सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। कलियुगका लक्षणहरू के के हुन्छन् त भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। कलियुगमा यी यी लक्षणहरू हुन्छन् भनेर 10वटा लक्षण भागवतको 12औं स्कन्धमा बताइएको छ। सुरु गरौँ पहिलो नम्बरमा। कलियुगको सबैभन्दा प्रमुख लक्षण समाजमा अवगुणहरू जस्तै आक्रोश, निर्दयी भाव, स्वार्थ, क्रूरता हाबी हुनु हो। कलियुगका मानिसमा धैर्यता, दया, निस्वार्थीपन हुँदै नहुने भागवतमा उल्लेख गरिएको छ। सबै मानिस ढोङ्गे हुने पनि भागवतमा उल्लेख गरिएको छ। दोस्रो नम्बरमा रहेको छ, सुरु गरौँ दोस्रो नम्बर। कलियुगमा अधिकांश मानिस अधार्मिक र नास्तिक हुने सो ग्रन्थमा उल्लेख छ। केही मानिसले धार्मिक ग्रन्थ पढ्ने र धार्मिक प्रवृत्ति देखाए पनि त्यो आडम्बरीका लागि मात्र हुने भनिएको छ। तेस्रो नम्बरमा बताइएको छ, कलियुगमा धार्मिक र आध्यात्मिक भावना भएका मानिस पनि अरूलाई देखेर धर्मरिने भागवतमा भनिएको छ। धर्म गुरुहरू ठुला ठुला दरबारमा बस्ने र भक्तलाई शोषण गर्ने कलियुगको लक्षण भएको उल्लेख छ। 4 नम्बरमा बताइएको छ, कलियुगमा मानिसहरू केवल भौतिक सम्पदामा र सम्पन्नतामा ध्यान दिने र जतिसुकै सम्पत्ति र सम्पन्नतामा पनि असन्तुष्ट हुने कलियुगको प्रमुख लक्षण भएको भागवत शास्त्रमा उल्लेख छ। 5 नम्बरमा बताइएको छ, कलियुगमा समाज सभ्य देखिए पनि अधिकांश मानिसलाई जीवनयापन गर्न कठिन हुने र जमिनमा उब्जाउ कम हुँदै जाने भागवतमा प्रक्षेपण छ। खडेरी र भोकमरी व्याप्त हुने समेत उल्लेख छ। छैटौँ नम्बरमा बताइएको छ, कलियुगमा राजनीतिका नाममा लुट हुने हुँदा राजाहरूको सम्मान नहुने र शासक र शासित दुवै पक्ष चोर र लुटपाटमा लाग्ने समेत भागवतमा उल्लेख छ। 7 नम्बरमा बताइएको छ, कलियुगमा परिवारहरू भत्किने र पारिवारिक माया लोप हुने पनि उक्त शास्त्रमा उल्लेख छ। महिला र पुरुष बीच केवल यौन सम्बन्धका लागि मात्र देखावटी प्रेम हुने र उनीहरूले एक अर्कालाई यौनकै आधारमा मूल्याङ्कन गर्ने पनि उल्लेख छ। 8 नम्बरमा बताइएको छ, कलियुगमा धन मात्र एक मानवीय योग्यता मूल्याङ्कनको आधार बन्ने भागवतमा उल्लेख छ। शक्तिले सबै कुरालाई छायामा पार्ने र न्याय र कानुन पनि धनीकै पेवा बन्ने बताइएको छ। 10 नम्बरमा बताइएको छ, कलियुगमा बढी बोल्न जान्ने विद्वान ठहरिने र कुनै शैक्षिक योग्यता र ज्ञानको आवश्यकता नपर्ने भागवतमा उल्लेख छ। 10 नम्बरमा बताइएको छ, कलियुगको आयु 4,32,000 वर्षको भनिएको छ। अहिले केवल 2000 वर्ष मात्र पुगेको छ। कलियुगमा अत्याचार र अशान्ति बढ्दै जाँदा भगवानले कल्की अवतार बनेर पृथ्वीमा आउने भागवतमा उल्लेख छ। कल्की भगवानले दुष्टहरूको विनाश गरेपछि फेरि पृथ्वीमा शान्ति र अमन चयन कायम भएर सत्ययुग सुरु हुने भागवतमा उल्लेख गरिएको छ। भागवतमा यसरी उल्लेख गरेका कुराहरू केही मिल्न पनि गएका छन् र त्यसरी कलियुगको अन्त्यमा मानिसमा आयु 20 वर्षमा सीमित हुने दाबी धर्मशास्त्रको छ। यसका लागि धेरै कारण जिम्मेवारी हुनेछन्। अहिलेको जारी वातावरण प्रदूषण, हरितगृह ग्यासको उत्सर्जन, विश्वव्यापी उष्णता, खडेरी, भोकमरी, अस्वस्थ जीवनयापन लगायतका कारणले मानिसको आयु 20 वर्षमा झर्ने भागवतमा उल्लेख गरिएको छ। हुन पनि बच्चा सानैमा धेरै जान्ने हुने, छिट्टो हावा चल्ने, पानी पर्ने बेला नपर्ने र घाम लाग्ने बेलामा पानी पर्ने र त्यस्तै गरी वातावरण प्रदूषण अथवा वातावरणीय बेमेलको कारणले पनि यी भागवतका कुराहरू धेरैजसो मिलेका छन्। त्यसै कारणले गर्दा हामी यसलाई भागवतका कुरा धेरै कुराहरू हामी जानकारी दिनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिच्नुहोला। हामी धेरैभन्दा धेरै जिज्ञासा तपाईँहरूको मेटाउनेछौँ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।